नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाई सबैलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, यही अपेक्षा राखेको छु। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल उपकार डिजिटललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू, त्यसै गरेर मोटिभेसनल भिडियोहरू अपलोड गर्नेछौँ, त्यसको नोटिफिकेसन तपाईँले कम्प्युटर सेट तथा मोबाइल सेटमा तुरुन्तै पाउनुहुनेछ। त मित्र, लागौँ आजको सामग्रीतर्फ। जानकारी रहोस्, पछिल्लो समय कपडा धुने साबुन पनि ऱ्यापिङ गर्नुपर्ने अथवा प्याकेजिङ गर्नुपर्ने भएको कारण धेरै मित्रहरूले सर्फ प्याकेजिङ मेसिनको बारेमा बुझ्नुभएको थियो। सो त्यसैले पनि यस भिडियोलाई मैले निर्माण गरेको छु। केही हदसम्म यस भिडियोबाट चाहिँ केही न केही तपाईँहरूले बुझ्न सक्नुहुनेछ भन्ने उद्देश्यले चाहिँ यस भिडियोलाई निर्माण गरेको छु। प्याकेजिङ मेसिन कस्तो हुन्छ र कसरी काम गर्छ र यसलाई अराउन्ड नेपालमा चाहिँ कति पर्छ, यी यावत कुराहरू यस भिडियोमा चाहिँ जानकारी दिनेछु। र यस मेसिनले कसरी काम गर्छ सबैभन्दा पहिले हेरौँ यो छोटो भिडियो डेमो। तपाईले डेमो हेरिसक्नु भएको छ। यो मेसिनको सम्पूर्ण कन्ट्याक्ट पार्ट्स स्टेनलेस स्टिलबाट बनेको छ। यस मेसिनले प्रति मिनट 35 देखि 40 पिस प्याकेजिङ गर्दछ। एक मिनटमा तपाईको 35 देखि 40 वटा पिस चाहिँ प्याकेजिङ गर्दछ। यस मेसिनको मूल्य नेपालमा आउँदासम्म 5.50 देखि 6 लाखसम्म पर्दछ। यदि तपाईलाई पनि यस मेसिनको रिक्वायरमेन्ट छ भने कृपया स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरलाई फलो गरी बुझ्न सक्नुहुनेछ। सकेसम्म यस विषयमा हामीले डिटेलमा चाहिँ तपाईलाई बुझाउने कोसिस गर्नेछौँ। र यो अटोमेटिक प्लान भएको कारणले गर्दा अलिकति महँगो छ र तपाईले म्यानुअली पनि ल्याउन सक्नुहुन्छ। म्यानुअली मेसिनलाई चाहिँ अलिकति सस्तो पर्छ। यसको बारेमा पनि तपाईलाई जानकारी चाहिन्छ भने हामी चाहिँ उपलब्ध गराइदिनेछौँ। र सकेसम्म तपाईले अटोमेटिक प्लान लगाउनु भयो भने तपाईलाई एकदमै काम गर्नलाई सजिलो हुन्छ र थोरै जनशक्ति अथवा थोरै मान्छेले पनि यसलाई चाहिँ अपरेट गर्न सक्छ। सो त्यसैले पनि अटोमेटिक प्लान लगाउँदाखेरि तपाईको प्याकेजिङको फिनिसिङदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो हुन्छ। अहिले पछिल्लो समयमा साबुन व्यवसायहरू धेरैभन्दा धेरै भएका छन्। प्रतिस्पर्धा गर्नुपर्ने कारणले गर्दा पनि तपाईले राम्रो प्याकेजिङ गर्नुपर्ने हुन्छ। र पहिला त खुल्ला साबुन मजाले बिक्री हुन्थ्यो, एउटा तपाईलाई रिक्वायरमेन्ट रहन्थ्यो, जुन बाहिरको कार्टुन हुन्छ त्यो छपाएपछि तपाईले त्यो कार्टुनमा सिधै जति पनि खुल्ला साबुन जुन मेसिनबाट निस्कन्छ त्यही साबुन त्यसमा भरेर तपाईले सजिलै बेच्न सक्नुहुन्थ्यो। र अहिले चाहिँ सम्पूर्ण उद्योग व्यवसायीहरूले अनिवार्य रूपमा चाहिँ साबुनलाई चाहिँ प्याकेजिङ गर्नुपर्ने भन्ने रुल्स लगाउनु भएको छ। सो त्यसैले पनि तपाईको व्यवसाय छ अथवा तपाईले यस साबुन सम्बन्धी व्यवसाय गर्न खोजिरहनु भएको छ, यसको बारेमा चाहिँ राम्रोसँग बुझ्नुहोला। तपाईको ठाउँ वरपर कतिवटा फ्याक्ट्रीहरू छन् र के के रिक्वायरमेन्टहरू छन्, यो व्यवसाय गर्नुभन्दा पहिला सम्पूर्ण रूपमा चाहिँ बुझ्नुहोला र पछि तपाईलाई गाह्रो नहोस् कि तपाईले साबुन प्लान्टको लागि भनेर बजेट छुट्याउनुहुन्छ र पछि चाहिँ तपाईले फेरि प्याकेजिङ मेसिन हाल्न पर्यो भने चाहिँ अलिकति कस्ट महँगो पर्छ। सो त्यसैले पनि तपाईले व्यवसाय गर्नुभन्दा पहिला सम्पूर्ण प्रोसेसहरू चाहिँ बुझ्नुहोला र यस व्यवसायलाई चाहिँ गर्नुहोला भन्ने तपाईँलाई सुझाव दिन चाहन्छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू लिएर तपाईँको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण उपकार डिजिटल युनिटसँग बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।